सोनमको रुम हो अनि तेरो रुम हो।
सनम र समीरलाई सुनिता धिमाल बहिनीले यति राम्रो चिटिक्क परेको कोठा खोजेर व्यवस्थित राखिदिन्। दर्शकबिन, सौतेनी आमाले वास्ता नगरेपछि सुनिता बहिनीले आफ्नै काँधमा जिम्मा लिएर चाहिँ सनम र समीरलाई यति राम्रो कोठा भाडामा राखिन्। हेर्नुहोस् त दर्शकबिन, सुनिता धिमाल बहिनी यति ज्ञानी, बिचरा साना बच्चा उमेरमा भेटेर ल्याएका भाइ बहिनीका लागि सुनिता धिमाल बहिनीले यति राम्रो कार्य गर्न सकिन् भने सनम र समीरका बुवा र आमा कति लाचारी रहेछन् भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। सनम र समीरलाई सौतेनी आमाले राम्रो व्यवहार गरेको थियो भने पक्कै पनि उनीहरू घरबाट बाहिर निस्केर बस्ने थिएनन्। उनीहरूसँग खर्च पनि छैन, कमाएर जमाएर खाने अवस्था पनि छैन। अब सबै थोक सुनिता धिमाल बहिनीले जिम्मा लिने भएकी छिन् र यति राम्रा राम्रा सनम र समीरका लागि कोठा खोजेर यतिसम्म व्यवस्थित गरिदिन्। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
एकदमै राम्रो छ। अनि रुम चाहिँ यो हो एउटा, अनि यस यहाँ यहीसँग एट्याच भएको चाहिँ अर्को पनि छ। अनि त्यसपछि यो लस्करे चाहिँ तिनवटा रुम छ, अनि बाथरुम अनि टोयलेट पनि पर्सनल रहेछ होइन। एकदमै राम्रो, किन भन्दाखेरि पर्सनल हुनु भनेको राम्रो हो नि। अब चाहिँ हामी सबै सामानहरू ल्याएर चाहिँ यहाँ राख्नेछौँ। पछि चाहिँ भाइहरू यहीँ बस्छ। So I'm happy for them होइन। अनि यहाँ चाहिँ छ दराज, सानो दराज ल्याएको। अनि यहाँ चाहिँ कार्पेट लगाइसकेको छ। यो चाहिँ सोनमको रुम हो अनि तेरो रुम हो। के बोकेको छस् टाउकोमा? खुसी छस् त?
म खुसी छु बहुत।
कतिको खुसी छस्?
हेलो साथीहरू, सेवा सेवाहरू सकुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम समीर र सुनिता भनेपछि सायद नचिन्ने कोही पनि छैनन्। सनम र समीरका लागि लमजुङमा सुनिता बहिनीले यति राम्रो भिआइपी घरमा 3वटा कोठा बन्दोबस्त गरेर चाहिँ राख्ने व्यवस्था मिलाइदिन् भने सनम र समीरका बुवा आमा साँच्चीकै लाचारी रहेछन्। किनकि सनम र समीरलाई पाले बापत सुनितालाई धन्यवाद दिएर चाहिँ अझै महान चेली बनाउनु पर्थ्यो, तर उनैलाई धम्क्याएर मुद्दा हाल्नेसम्म भनेपछि 8वटा 9वटा भिडियोसम्म डिलिट गर्न लगाएको भन्ने कुरा सुनिता धिमाल बहिनीले खुलाइन्। दर्शकबिन, त्यसो गर्नुहुन्थेन। बिचरा केटाकेटीहरूले जानेनन्, एउटा भिडियो बनाए केही छैन, जस्तो व्यवहार गरेको थियो त्यस्तै भिडियो बनाएको हुन्। अहिले पनि सनम भाइले भनिरहेका छन्, जे थियो सत्य त्यही कुरा मात्रै मैले बोलेको हो, अरू कुनै त्यस्तो अनर्थ केही छैन भनेर बोलिरहेका छन्। दर्शकबिन, बिचरा सुनिता बहिनीले आफ्ना भाइहरूलाई माया मार्न नसकेपछि लमजुङ पुगेर लमजुङको बेसी सहरमा 3 तलामाथि 3 कोठा भाडामा लिएकी छिन् भने अब त्यो खर्च सबै आफै बिहोर्ने भएकी छिन्। हेर्नुहोस् दर्शकबिन, बिचरा सुनिताले अब यत्रो खर्च कहाँबाट ल्याउँछिन् होला भन्ने आम जनताको चिन्ता छ भने अब आम जनताले सनम र समीरलाई सहयोग गरेर पढ्न र बस्नको व्यवस्थित गरिदिनु पर्ने जस्तो देखिन्छ। पक्कै पनि दर्शक श्रोताहरूले सनम र समीरलाई धेरै नै मन पराएका छन्। त्यस कारणले गर्दा पक्कै पनि उनीहरूलाई पढ्न बस्नका लागि खर्च पक्कै पनि लाउरेहरूले पक्कै गर्नेछन्, किनकि लमजुङमा धेरै लाउरे भएको र सुनिता धिमाल बहिनीले गरेको कार्यलाई अति नै मन पराएको कारणले पक्कै पनि लाउरेहरूले धेरै नै सहयोग गर्ने भइसकेपछि सुनिता धिमाल बहिनीले घरै बनाउने योजना गरेका थिइन्। तर घर बनाउनलाई अलिकति कानुनी रूपमा झन्झट भइसकेपछि कोठा भाडा खोजेर चाहिँ उनले व्यवस्थित गरेर राखेको छिन् भने उनले महिनामा एकचोटि लमजुङ पुगेर आफ्ना भाइहरूको रेखदेख गर्ने बताएकी छिन् भने सनम भाइ खुसीले गदगद भयो भने समीर पनि अब मेरो भाइलाई राम्रो पढाएर लाउरे बनाउनु पर्छ है भन्ने सोच राखी सबै जनतासँग सहयोग माग्दै अस्ति भएका मेरा सानातिना गल्तीहरूलाई माफी दिनुहुन विनम्र अनुरोध गर्दछु भन्दै उनले माफी पनि मागिसकेका छन्। दर्शकबिन, सनम र समीर बच्चै उमेरमा 6-7 वर्षको उमेरमा आमा गुमाइसकेपछि सुनिता बहिनीको साथमा बस्दै आएका थिए भने सुनिता धिमाल बहिनीले पढाइ लेखाइ गर्दै आएकी थिइन्। साथीहरू, तपाईँहरूलाई थाहै छ, कतिपयहरूलाई थाहा नहुन सक्छ, तिनचुरे अनलाइन टिभीको सहायता लिएर लमजुङमा सनम र समीरका आफन्त भेट्न सफल भएको 7 महिना बित्न नपाउँदै सौतेनी आमाले गरेको व्यवहार सहन नसकेपछि सनम र समीर अहिले घर बाहिर बस्ने निर्णय गरेको तपाईँ हामीलाई सबैलाई थाहा छ। बिचरा सौतेनी आमालाई दोष किन दिनु, त्यस्तै बुद्धि आयो होला, सौतेनी आमा सौतेनी नै आमा हो, सौतेनी आमा भन्न पाइन्छ। सनम र समीरलाई जन्माउने आमा त अहिले परलोक गइसकेकी छिन्। बाउले नि बुझ्नु पर्थ्यो, तर जति नै राम्रो गरे पनि छोराछोरी कहिल्यै सौतेनी छोराछोरी नै हुने रहेछन्। यो अहिले धेरै समाजमा देखिँदैछ। त्यस कारणले गर्दा सौतेनी आमाले आफ्नै छोराछोरी सम्झेर राख्नु पर्थ्यो। एउटा नातो नलाग्ने व्यक्ति सुनिता धिमाल बहिनीले त आफ्ना भाइ सम्झेर यतिसम्म गर्न सक्छिन् भने तिनै सनम र समीरको बाउसँग विवाह गरेर आउने कान्छी आमाले सनम र समीरलाई किन त्यसरी देख्दै गर्न सकिनन् भन्ने कुरा यहाँनिर प्रश्न आउँछ। यदि उनीमा माया थियो र भोलि ती मेरै सन्तान हुनै भन्ने लाग्थ्यो भने पक्कै पनि गर्नुपर्थ्यो। हुन त छोराछोरी पनि गतिला भनेमा समस्या पर्छ दर्शकबिन। छोराछोरीलाई जति नै गरे पनि छोराछोरीले कुरो बुझेन भने भाटै भाटाले हानेर खेद्न मन लाग्छ। तपाईँ हामीलाई पनि त्यस्तो लाग्छ, किनकि छोराछोरी भएर छोराछोरीको टुङ्गोमा बस्नुपर्छ। छोराछोरी बिग्रेर रग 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 हिँड्न थाल्यो भने करङ सोझ्याउनै पर्छ दर्शकबिन। साँच्चीकै भन्नुपर्दा छोराछोरीले पनि अलिकति बाबुआमाको भनाइ मान्नुपर्छ। हुन त त्यहाँनिर सनम र समीरको कान्छी आमा मात्रै गल्ती भन्नु हुँदैन, किनकि सनम र समीरले पनि आमाको भनाइ नमानेर बाहिर बाहिर हिँडिसकेपछि कान्छी आमालाई दोष देखाउन खोजेको भन्ने कुरा पुष्टि पनि भइसकेको छ। तर पनि केटाकेटी भनेको केटाकेटी नै हुन्छ, ठुलो मान्छेले अलिक कुरा बुझ्नुपर्ने हुन्छ दर्शकबिन। ठुलो मान्छेले कुरा नबुझेकै कारणले गर्दा अहिले सनम र समीर त्यसरी सौतेनी आमाको चपेटामा परेको देख्न नसकिसकेपछि सुनिता धिमाल बहिनीले बस्ने व्यवस्था यति मजाले गरिदिन्, यति मजाले गरिदिन्, सायद यति राम्रो भिआइपी रुम खोजिदिन्। हेर्नुहोस् त, तपाईँहरूले भिडियो अगाडि हेर्नुभयो होला दर्शकबिन। सुनिता धिमाल बहिनी जस्ता छोरी चेलीहरू धेरै जन्मिन् हाम्रो नेपालमा। कतिपय छोरीहरू बुझ्ने हुन्छन्, तर कतिपय छोरीहरू बुझ्ने हुँदाहुँदा नि घोसे हुँदछन्। अहिले हरेक ठाउँमा मैले देख्दैछु भने आफैले पनि थोर कुरा बहुत भोग्दैछु। भनेको नमान्ने छोराछोरी जन्मे भने त्यस्ता कुपुत्र जन्मिनु पनि हुँदैन पनि भन्न चाहन्छु। छोराछोरीले बाबुआमाको दुःख पनि बुझ्नुपर्छ दर्शकबिन। कतिपय छोराछोरी आफ्नो स्वार्थ पुरा गर्ने अनि बाबुआमा पीडित भए अथवा बाबुआमा काम।